जल तथा मौसम विज्ञान विभागले मतदानको दिन बिहीबार देशभरिको मौसम सफा रहने बताएको छ। विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले मतदान प्रक्रिया प्रभावित हुने गरी वर्षा वा हिमपातको सम्भावना नरहेको बताउनु भएको हो। उहाँले तथ्याङ्कमा आधारित पूर्वानुमानलाई परिमार्जन गर्दै विभागले एक हप्तासम्मको यथार्थपरक पूर्वानुमान गरिरहेको र त्यही अनुसार विशेष बुलेटिन जारी गर्नुका साथै नियमित अपडेट दिइरहेको बताउनुभयो। उहाँले लामो समयसम्म पानी नपरेको कारण मुलुकका पहाडी क्षेत्रमा बादल देखिए पनि तत्काल वर्षा र हिमपातको सम्भावना नरहेको जानकारी दिनुभयो। बिहीबार बागमती, गण्डकी र कोशी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बादल लाग्न सक्नेछ। पहाडी भूभागमा बादल लागिहाले पनि आत्तिहाल्नु पर्ने अवस्था नरहेको विभागले स्पष्ट गरेको छ।
होइन, निर्वाचनको हकमा चाहिँ सबैतिर सफा नै छ, राम्रै छ। यद्यपि पहाडी भूभागमा अहिलेको चाहिँ हामी स्थानीय बादलहरू भन्छौँ, त्यसले गर्दाखेरि जस्तो आज पनि बादल देखिराखेको छ, त्यस्तो बदली चाहिँ हुनसक्छ होइन। त्यस्तो बदली भयो भने आत्तिहाल्नु पर्दैन होइन। बरु चाहिँ हामी स्थानीय केही अलिकति हावाहरू चल्न सक्ने हुनसक्छ होइन। यसो बादल लागेको बेलामा त्यस्तो हावा चल्छ भने अलिकति हाम्रो चाहिँ जुन बुथहरू हो, चाहिँ जुन मतदान स्थल, त्यहाँ चाहिँ अलिकति चाहिँ केही टेन्टहरू बलियो गरेर बाँध्ने, अनि त्यो बाहेक चाहिँ त्यस्तो गर्नु पर्यो। त्यो सबैतिर पनि होइन, कोही ठाउँमा कुनै गाविसमा त्यस्तो खालको हावाहरू चल्न सक्ने देखिन्छ। प्रोपर अब ठ्याक्कै यही भनेर भन्न सक्ने अवस्था छैन, तर त्यो बाहेक चाहिँ त्यस्तो चाहिँ वर्षा हुने, ठुलो हिमपात हुने केही पनि छैन। मौसम चाहिँ सफा नै रहने देखिन्छ।
आउँदो शनिबारसम्मको मौसम सफा नै रहने पौडेलको भनाइ छ।